Hello everyone, welcome back to our another video. यो भिडियोमा चाहिँ धेरै स्टुडेन्टहरूले भन्नुभएको थियो यो चाहिँ अप्सनल म्याथको भिडियो हुनुपर्छ भनेर, त्यही भएर यो भिडियो अप्सनल म्याथकै लागि डेडिकेटेड छ। तर यो भिडियो स्टार्ट गर्नुभन्दा मेरा जुन अब त्यो साना साना टिप हुन्छन् त्यसको भन्दा अगाडि म तिमीलाई के भन्न चाहन्छु भन्दा अप्सनल म्याथमा तिमीलाई जति टिप्स सुने पनि सुन, मबाट सुन अथवा अरू युट्युबरबाट सुन अथवा तिम्रो टिचरबाट सुन, सिनियर्सहरूबाट सुन, तिमीले प्र्याक्टिस गरेनौ भने चाहिँ तिनीहरूको केही भ्यालु नै हुँदैन, त्यो टिप्सले खासै हुने पनि केही होइन। त्यही भएर तिमीले अब एक्जाममा गर्ने कमन मिस्टेकहरूको बारेमा र यति अब एक्जाम नजिक आइसकेको हुँदा अलिक स्मार्ट स्टडीको बारेमा चाहिँ म भन्छु, तर तिमीले प्र्याक्टिस गर्नु नै मेन हो। अब तिम्रो के हुन्छ भन्दा स्पेसिफिकेसन ग्रिड त हेर भनेर म यसमा पनि सजेस्ट गर्छु। अनि त्यो हेरेपछि तिमीले के थाहा पाउँछौ भन्दा तिम्रो अल्जेब्रा अनि कोअर्डिनेट्स अनि ट्रिगोनोमेट्रीबाट चाहिँ सबैभन्दा धेरै नम्बरको क्वेसनहरू आइरहेका हुन्छन्। अनि त्यो अल्जेब्रा पनि त्यति गाह्रो छैन, तर त्यसबाट तिमीले चाहिँ अब डेफिनेसनहरूलाई चाहिँ कन्सिडर गरिराख। त्यहाँबाट अब फङ्सनका अब कति टाइपका डेफिनेसनहरू छन्, कम्पोजिट फङ्सन, इन्भर्स फङ्सन है के के छन्, त्यो डेफिनेसनहरूलाई पनि हेला नगर। त्यो भनेको मेरो टिप नम्बर 1। अनि त्यसपछि अब ट्रिगोनोमेट्रीमा चाहिँ के गर भन्दा डेरिभेसन प्रुफहरू जुन हुन्छ त्यसलाई चाहिँ राम्रोसँग फोकस गर, किनभने तिमीले चाहिँ तिम्रो कोअर्डिनेट्सको जुन अन्डरस्ट्यान्डिङ छ त्यो फाउन्डेसनलाई चाहिँ एकदम स्ट्रङ बनाइदिन्छन् ती डेरिभेसन र प्रुफ that टाइपका क्वेसनहरूले। अनि अरू अब त्यो न्युमेरिकल एन्सर निकाल्ने क्वेसनहरू त तिमीले अब जति प्र्याक्टिस गर्यो त्यति राम्रो नै हो। अब त्यो प्र्याक्टिस चाहिँ कुनबाट गरिरहेछ मलाई थाहा भएन, तर मैले चाहिँ आफूले एसई दिने बेला यो डिआर सिमखडाको अप्सनल म्याथको प्र्याक्टिस बुकबाट गरेको थिएँ। अनि यसमा चाहिँ के राम्रो छ भन्दा अब नलेज टाइपको क्वेसन छ है, अनि अन्डरस्ट्यान्डिङ हायर एबिलिटीको छ, अनि त्यसपछि च्यालेन्जिङ क्वेसन्सहरू पनि दिएको हुन्छ पछाडि। अब त्यो च्यालेन्जिङ क्वेसन्सहरू चाहिँ यसबाट अब एक्जाम नजिक आइराख्दा गरिराख्नु पर्दैन। एक्जाम नजिक नआउँदा चाहिँ मलाई पनि यो अब यिनीहरू सल्भ गर्न रमाइलो हुन्थ्यो र मैले गर्थेँ, तर एक्जाम नजिक आइसक्दा चाहिँ यसलाई कम्प्लिटली इग्नोर गरेँ च्यालेन्जिङ क्वेसनहरूलाई। अनि यो बुकमा चाहिँ पछाडि 13-14वटा मोडल क्वेसनहरू दिएको छ, अब त्यो पनि राम्रोसित सल्भ गर्न सक्यो भने तिमीलाई अब एक्जाममा एससी एक्जाममा आउने क्वेसन प्याटर्नको बारेमा लगभग लगभग पुरै थाहा हुन्छ कि त्यति गरेपछि। अनि तिमीलाई अब लगभग फिक्स्ड क्वेसन नै हुन्छ भनौँ अप्सनल म्याथमा त। तिमीले अब टर्मिनल एक्जामहरू पनि दिएको होला, त्यसबाट पनि तिमीले धेरै पाइरहेको हुन्छ कि इन्फर्मेसन है। त्यही भएर एउटै एउटै टाइपको क्वेसनहरू चाहिँ अब त्यो त्यहाँ भ्यालुहरू फरक दिएको हुनसक्छ, तर अब प्रुभ द्याटमा स्पेसली ट्रिगोनोमेट्रीको क्वेसनहरू एकदम धेरै रिपिट भइरहेको हुन्छ। अनि अब हायर एबिलिटी भनेको कोअर्डिनेट्समा त्यो सर्कलको इक्वेसनहरू सोध्न सक्छ, त्यसमा चाहिँ अलि नयाँ टाइपको क्वेसन नै सोध्ने चान्स हुन्छ, तर त्यस्तो नयाँ भनेर तिमीले देख्दै नदेखेको क्वेसन आउने भन्ने चाहिँ हुँदैन क्या यसमा है। त्यही भएर चाहिँ जति सक्छौ त्यति क्वेसन प्र्याक्टिस गर्यो मोडल क्वेसनहरूबाट, अनि तिमीलाई चाहिँ एकदम कन्फिडेन्स आउँछ। अब कन्सेप्टमै बुझेको छैनौ भने त म युट्युबबाट पढ भन्छु, जसै जसै युट्युबमा पनि एकदम एक दुईजना चाहिँ एकदम राम्रो टिचरहरू छन्, तिनीहरूबाट तिमीले कन्सेप्ट अब बुझ्न ट्राई गर। अब अप्सनल म्याथ एकदम गाह्रो लाग्छ अरू सब्जेक्टभन्दा भने चाहिँ अब तिम्रो अब जति दिन छन्, अब 7-8 दिन 9 दिन जति छन् त्यसमा चाहिँ अब एकदम ग्राइन्ड गरेर तिमीले चाहिँ गर्नु नै पर्यो है। अब यो तिम्रो एससी अब यति दिन त हो, अनि त्यसपछि त 2-3 महिना तिमीले जति मोज गरे पनि भयो, त्यही भएर त्यसलाई सिरियसली लिय। अनि तिम्रो अब फिक्स्ड क्वेसन भनेको भेक्टर जियोमेट्रीबाट एउटा थ्योरम फिक्स्ड हुन्छ, अनि अब ट्रान्सफर्मेसनमा चाहिँ फर्मुलाहरू याद राख तिमीले, अनि त्यसपछि ग्राफमा उतार्न सकिहाल्छौ। स्ट्याटिस्टिक्सबाट के भन्छु भन्दा त्यहाँ अब मिस्टेकहरू हुने चान्सहरू धेरै हुन्छ, त्यही भएर चाहिँ त्यो डेटा टेबुलेट चाहिँ अलि सुस्तरी नै गर, बिस्तारै बिस्तारै त्यो क्यालकुलेटरमा नि जे पाए त्यही मैले हानिरहेको छु कि भनेर त्यो चाहिँ अलि बिस्तारै नै गर है स्ट्याटिस्टिक्सको जुन क्वेसनहरू हुन्छन्, किनभने त्यहाँ मिस्टेक हुने चान्स धेरै हुन्छ। अब अरू त तिमीलाई टिप्स नै भनेर मैले केही दिन मिल्दैन, प्र्याक्टिस प्र्याक्टिस एन्ड प्र्याक्टिस। अनि एक्जाममा चाहिँ अब मैले एक्जाममा तिमीले के सोच्नु पर्यो भन्दा मैले चाहिँ लगभग के अरे सकेसम्म छिटो भ्याउँछु भनेर तिमी मेन्टली प्रिपेयर भएर जाऊ। अब छिटोको नाममा एकदम छिटो गरेर हतार गरेर आत्तिएर सबै बिगार्ने तरिकाले नै होइन, तर तिम्रो माइन्डमा के हुनु पर्यो, तिमी कन्सियस हुनु पर्यो, मैले अलि पेस चाहिँ मेरो अलि छिटै हुनुपर्छ भनेर तिमीले माइन्ड मेकअप गरेर जाऊ। किनभने तिमीले लास्टमा चाहिँ एन्सरहरू चेक पनि गर्नुपर्ने हुन्छ, किनभने यो म्याथको एक्जाममा चाहिँ एन्सरहरू बिग्रिने चान्स हुन्छ न्युमेरिकल एन्सरहरूमा स्पेसली। किनभने प्रुभ गर्ने भनेको सबैभन्दा सजिलो क्वेसनहरू भन्छु कि म, किनभने त्यसमा एन्सर तिमीलाई पहिले दिएको हुन्छ, त्यो एन्सरमा तिमी पुग्ने हो। तर तिम्रो जुन न्युमेरिकल एन्सरहरू हुन्छ त्यसमा चाहिँ एन्सर के हो भनेर तिमीलाई थाहा हुन्न नि त, अनि एउटा टाइपको अनसर्टेन्टी भइरहेको छ, त्यसले चाहिँ अब तिमीलाई 100% यही हो एन्सर भनेर चाहिँ तिमी स्योर हुन सक्दैनौ। त्यही भएर प्रुभ गर्ने त एकदम सजिलो हो, न्युमेरिकल एन्सरहरूलाई चाहिँ तिमीले पछि चेक पनि गर्नुपर्छ एटलिस्ट एकचोटि सर र चाहिँ। अब अप्सनल म्याथमा अब तिमी यताउता टिप भनेर नबस, तिमी प्र्याक्टिस गर, कन्सेप्ट बुझ, अब बुझेनौ भने, and practice, practice and practice. यति नै थियो मेरो भिडियो, 5 मिनटभन्दा बढी भएन। तर कुरा नै यही हो कि अप्सनल म्याथ भनेको नलेजलाई नहेप, नलेज लेभलका क्वेसनहरू जुन हुन्छन् त्यसलाई नहेप, त्यो याद गर्नै पर्यो। अब फर्मुलाको लिस्ट बनाउन सक्छौ भने फर्मुला बनाऊ, ट्रिगोनोमेट्रीहरूको सबैको लागि फर्मुलाको लिस्ट बनाऊ, कोअर्डिनेट्स ज्योमेट्रीको कन्सेप्ट राम्रोसँग बुझ, अनि त प्र्याक्टिस, प्र्याक्टिस, प्र्याक्टिस। अब पास्ट क्वेसनहरू, मोडल क्वेसनहरूबाट चाहिँ त्यस्तै त्यस्तै टाइपको क्वेसनहरू चाहिँ प्र्याक्टिस गर। अरू त केही भन्न सक्दिनँ मैले। अब ती एकदम राम्रो गर्छु भनेर त्यो एकदम हायर एबिलिटीका गाह्रा क्वेसनहरूमा पनि ध्यान नदेऊ। बट मैले के भने फेरि अहिले भर्खर सोच के म प्र्याक्टिस गर्छु, म प्र्याक्टिस गर्छु, म प्र्याक्टिस गर्छु भनेर आफूलाई भनिराख। And I would like to end this video with one word, that is practice.